सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई राष्ट्रिय जनगणना 2078 अन्तर्गत रहेर त्यहाँ प्रस्तुत भएको धर्म, जातजाति र भाषाभाषी सम्बन्धमा महत्त्वपूर्ण तथ्याङ्कहरू जुन परीक्षाको दृष्टिकोणबाट एकदमै सम्भावित छन्, त्यस्ता तथ्याङ्कहरूलाई लामो समयसम्म स्मरण गर्न सकिने गरी सूत्रबद्ध रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। धर्म अनुसारको जनसङ्ख्या। राष्ट्रिय जनगणना 2078 मा नेपालमा 10वटा धर्महरू मानिएको पाइन्छ। उक्त 10वटा धर्महरू अन्तर्गत हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम, किराँत, क्रिस्चियन, त्यस्तै गरी प्रकृति, बोन, जैन, सिख र बहाई गरी 10वटा धर्महरू मानिएको पाइन्छ। उक्त 10 धर्मलाई तथ्याङ्कमा हेरौँ। हिन्दू 81.19%, बौद्ध 8.21%, इस्लाम 5.09%, किराँत 3.17%, क्रिस्चियन 1.76%। सबैभन्दा पहिले यी 5 धर्मको तथ्याङ्क हेरौँ सूत्रबद्ध रूपमा। जस्तो कि हिन्दूको 81.19% छ। यसलाई चाहिँ हिन्दू दाई 81 नाइस देखिनुभयो भनेर याद गर्न सकियो। 81 नाइस भनेको चाहिँ 81.19%। त्यस्तै गरी बौद्धको हेरौँ, 8.21% रहेको छ। यो भनेको बौद्ध दाईको 8 दुई दिनको जिन्दगीमा नम्बर 1 मानिन्छ। बौद्ध दाईको 8 दुई दिनको जिन्दगीमा नम्बर 1 मानिन्छ, अर्थात् 8.21%। अब इस्लामको हेरौँ, 5.09% रहेको छ। इस्लाम दाईको पन्जाले कानमा हानेपछि सुन्दैनौ, 09 सुन्दैनौ, 5.09%। अब किराँतको हेरौँ, 3.17% रहेको छ। यो भनेको किराँतको 3 अक्षर एकसाथ आउँछ भनेपछि 3.17% याद गर्न सकिन्छ। अब क्रिस्चियनको हेरौँ, 1.76% रहेको छ। यो भनेको एक्लो क्रिस्चियन दाईको 7 6, एक्लो क्रिस्चियन दाईको 7 6, 1.76%। यसरी प्रस्तुत 5 धर्मको तथ्याङ्कलाई याद गर्न सकिने भयो। अब बाँकी धर्महरूको तथ्याङ्कहरूलाई क्रमशः हेरौँ। प्रकृति 0.35% रहेको छ, बोन 0.23% रहेको छ, जैन यो चाहिँ सङ्ख्यामा हेरौँ 2398 जना रहेका छन्, प्रतिशतमा 0.01%। त्यस्तै गरी सिख 1496 जना, 0.01% र अन्तमा बहाई 537 जना। यो भनेको सङ्ख्या सानो भएको हुनाले प्रतिशतमा आएन। अब यसलाई हामी सूत्रबद्ध रूपमा याद गर्ने प्रयास गरौँ। प्रकृतिको 0.35% रहेको छ। यो भनेको प्रकृतिका सुनिए कसका भन्दा तिनका पन्जा, प्रकृतिका सुनिए कसका भन्दा तिनका पन्जा, 0.35%। त्यस्तै गरी बोनको हेरौँ, बोन सुनिए दुईवटा कसका भन्दा तिनका, कसका भन्दा तिनका, बोन सुनिए दुईटा कसका भन्दा तिनका, अर्थात् 0.23लाई यसरी याद गर्न सकियो। त्यस्तै गरी जैनलाई हेरौँ, दुईजना तिनाउमा अठिए, जैन दुईजना तिनाउमा अठिए, दुईजना भनेपछि दुई आयो, तिनाउ भनेपछि 3 9, अठिए भनेपछि 8 आयो, 2398 चाहिँ यसरी याद गर्न सकियो। त्यस्तै गरी सिखको छ। सिख भनेको चाहिँ दिनमा 4 पटक नुहाउँछन्, सिखले दिनमा 4 पटक नुहाउँछन्। दिन भनेको एक दिन, 4 पटक भनेपछि 4 आयो, 1 4, नुहाउँछ भनेपछि 9 र 6 आयो, अर्थात् 1496लाई यसरी याद गर्न सकियो। अब बहाई भन्ने छ। बहाईको हाई हेरौँ। हाई भन्दै 3 पन्ना लेख्दा सातै गयो, 3 पन्ना लेख्दा सातै गयो भनेपछि 53 7 अर्थात् 537 पनि यसरी याद गर्न सकियो। अहिलेसम्म हामीले चाहिँ राष्ट्रिय जनगणना 2078 अन्तर्गत रहेका 10वटा धर्महरूका तथ्याङ्कहरू जसलाई चाहिँ लामो समयसम्म स्मरण गर्न सकिने गरी सूत्रबद्ध रूपमा याद गर्न प्रयास गऱ्यौँ। अब हेरौँ अन्य तथ्याङ्कहरू। जातजाति सम्बन्धी जानकारी। राष्ट्रिय जनगणना 2078मा चाहिँ जातजातिको कुरा गर्ने हो भने 124वटा जातजाति रहेका छन्। उक्त जातजातिहरूमध्ये हामीले यहाँ सबैभन्दा पहिले चाहिँ धेरै जनसङ्ख्या भएका 5 जातजाति र त्यसको तथ्याङ्कहरू हेर्छौँ। त्यस अन्तर्गत छेत्री, ब्राह्मण, पहाडी, मगर, थारू र तामाङको तथ्याङ्कहरू क्रमशः हेर्दै जाउँ। छेत्री 16.45% रहेको छ। ब्राह्मण पहाडी यो चाहिँ 11.29% रहेको छ। त्यस्तै गरी मगर 6.9% रहेको छ। त्यस्तै गरी थारू 6.2% रहेको छ। त्यस्तै गरी तामाङ 5.62% रहेको छ। उक्त तथ्याङ्कलाई क्रमशः याद गर्न सुरु गरौँ। जस्तो कि छेत्री दाईको स्वर पैँचो माग्ने जस्तो, छेत्री दाईको स्वर पैँचो माग्ने जस्तो अर्थात् 16.45%। अब छेत्री दाईको स्वर पैँचो माग्ने जस्तो भइसकेपछि अब के गर्न सकिन्छ त भन्दा एक एकजना ब्राह्मणलाई दिन्नौ, एक एकजना ब्राह्मणलाई दिन्नौ, छेत्री दाईको स्वर पैँचो माग्ने जस्तो एक एकजना ब्राह्मणलाई दिन्नौ भनेको 11.29, दिन्नौ 29, यसरी याद गर्न सकियो। त्यस्तै गरी अब मगर, थारू र तामाङको हेरौँ। मगर दाई छैनौ, थारू जस्तो छट्टु। मगर दाई छैनौ भनेको 6.9, थारू जस्तो छट्टु भनेपछि 6.2 अर्थात् 2। नत्र तामाङ दाईको पन्जा खान्छन् कसले भन्दा छट्टुले। तामाङ दाईको पन्जा भनेको 5, कसले खान्छ भन्दा छट्टुले, 6 2। यसरी चाहिँ छेत्री, ब्राह्मण, मगर, थारू र तामाङको तथ्याङ्कलाई क्रमशः सूत्रबद्ध रूपमा याद गर्न सकिने भयो। अब हामीले सबैभन्दा धेरै जनसङ्ख्या भएको जातजाति याद गरिसक्यौँ। अब बाँकी सबैभन्दा कम जनसङ्ख्या भएका जातजातिहरू याद गर्न प्रयास गरौँ। सबैभन्दा कम जनसङ्ख्या भएका जातजातिहरू क्रमशः हेर्दै जाउँ। कम जनसङ्ख्या भएका जातजाति अन्तर्गत नुराङ, बनकरिया, कुसुन्डा, सुरेल र लोहमी। यसको अगाडिको अक्षरहरू भनेको एनबीकेएसएल अर्थात् नोबल खसाल भनेर पनि याद गर्न सकियो। र यस अन्तर्गत नुराङको 36 जना, बनकरिया 180 जना, कुसुन्डा 253 जना, सुरेल 318 जना र लोहमी 355 जना रहेका छन्। दिएका यी तथ्याङ्कलाई हामीले सूत्रबद्ध रूपमा याद गर्न प्रयास गरौँ। जस्तो कि यसलाई हामीले 3 को कथा बनाएर याद गर्ने प्रयास गर्छौँ। जस्तो 3लाई उल्टाएर भनेको 3लाई उल्टाउँदा 6 हुने भयो, 3 6 36 आयो है। 3लाई उल्टाएर 88 0, 88 0 भनेको 88 भनेको चाहिँ 18, 0 भनेको चाहिँ 0, 180 आयो। 3लाई उल्टाएर 88 0। त्यसपछि 2 3 पन्ना, 2 3 पन्ना भनेको चाहिँ 2 53 है। 3लाई उल्टाएर 88 0, 2 3 पन्ना, 3लाई अठाएका अर्थात् 3 18, 2 3 पन्ना 3लाई अठाएका अर्थात् 3 18। तिनका पन्जाहरू, तिनका पन्जाहरू भनेको चाहिँ लोमीको छ, तिनका पन्जाहरूले चाहिँ दुईटा पाँचलाई जनाउँछ, तिनका पन्जाहरू भनेर याद गर्न सकियो। अझ एकचोटि सुन्नुहोस्, 3लाई उल्टाएर 88 0, 2 3 पन्ना, 3लाई अठाएका तिनका पन्जाहरू भनेर एनबीकेएसएल अर्थात् नोबल खसाल भनेर नुराङ, बनकरिया, कुसुन्डा, सुरेल र लोमीका सबै तथ्याङ्कहरूलाई क्रमशः याद गर्न सकिने भयो। यसलाई एकै पटकमा याद गर्न अलिक कन्फ्युजन हुन्छ, दुई तिन पटक अभ्यास गर्नुभयो भने सजिलै तपाईँहरूले यसलाई याद गर्न सक्नुहुन्छ। 3लाई उल्टाएर 88 0, 2 3 पन्ना, 3लाई अठाएका तिनका पन्जाहरू भनेर याद गर्नुहोला।
अब अन्य जानकारीहरू हेरौँ। धेरै जनसङ्ख्याले बोल्ने 5 भाषाहरू हेरौँ। यस अन्तर्गत सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने 5 भाषाहरू चाहिँ देहाय बमोजिम रहेका छन्, जस्तो नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ। यी चाहिँ धेरै जनसङ्ख्याले बोल्ने 5 भाषाहरू हुन्, जस अन्तर्गत नेपाली चाहिँ 44.86% रहेको छ। त्यस्तै गरी मैथिली 11.05% रहेको छ। त्यस्तै गरी भोजपुरी 6.24% रहेको छ। त्यस्तै गरी थारू 5.88% रहेको छ। त्यस्तै गरी तामाङ 4.88% रहेको छ। यी तथ्याङ्कहरूलाई पनि हामीले सूत्रबद्ध रूपमा स्मरण गर्ने प्रयास गरौँ। यसलाई तथ्याङ्कमा हेर्दा जस्तो नेपालीको 44.86 रहेको छ, यसलाई जस्तो कि नेपालीको 4-4 श्रीमती पाल्ने आँट छ, नेपालीको 4-4 श्रीमती पाल्ने आँट छ, 44.86 भयो। 8 छ भनेको मैथिलीको थिलो पर्ने गरी एक एक सुन्निने पन्जा खाइयो, थिलो पर्ने गरी एक एक सुन्निने पन्जा खाइयो। नेपालीको 4-4 श्रीमती पाल्ने आँट छ भनेको थिलो पर्ने गरी एक एक सुन्निने पन्जा खाइयो भनेको एक एक दशमलव सुन्निने पन्जा भनेको 0.5%। यसरी नेपाली र मैथिलीको याद गर्न सकियो। अब भोजपुरी, थारू र तामाङको याद गरौँ। भोज छ 2-4 दिन भन्दै, भोज छ 2-4 दिन 6.24% भन्दै थारू दाईको पन्जाले अठाइ अठाइ खाए, थारू दाईको पन्जाले अठाइ अठाइ खाए अर्थात् 5.88%। तामाङ दाईले चियाए अठाइ अठाइ खाएको, तामाङ दाईले चियाए, चियाए भनेको 4, अठाइ अठाइ खाएको भनेको चाहिँ 0.88%। यसरी चाहिँ हामीले जनसङ्ख्यालाई पनि सजिलैसँग चाहिँ याद गर्न सक्छौँ। आज हामीले प्रस्तुत गऱ्यौँ राष्ट्रिय जनगणना 2078 अन्तर्गत रहेर भाषाभाषी, धर्म र जातजातिहरूको तथ्याङ्क, जुन सूत्रबद्ध रूपमा चाहिँ लामो समयसम्म स्मरण गर्न सकिने गरी प्रस्तुत भएको थियो। आशा छ यस भिडियोले तपाईँको तयारीलाई अझ मजबुत बनाउनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।